अब कुन एप्रोचले गर्दा मैले अहिलेसम्म केही पढेको छैन, मलाई पास मात्र हुनु छ, कसरी पढ्ने के गर्ने भन्ने ऊ छ भने पहिला चाहिँ हेर। अब सोर्सको लागि मैले भनि नै हालेँ, मोड्युल पढ, इन्डियन बुकहरू पढ्दैन अहिले, त्यहाँ त्यस्तो डिपसम्म क्वेसन पनि सोध्दैन, मोड्युल पढ्ने अनि त्यही मोड्युल होइन। ल अब त्यसमा के गर्नु पऱ्यो भने पछाडि तिमीले हाई स्कोरिङ पोर्सनहरू त्यहाँबाट छुट्याउने, बुझ्यौ? एउटा उ लिएर बस मस्तले, कुन पोर्सनबाट कति मार्क सोधेछ त्यो चाहिँ छुट्याएर छुट्याएर राख, कपीमा लेख, high scoring lesson, high scoring chapter, high scoring chapter तिमी छुट्याऊ, फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको, म्याथको, सबको हाई स्कोरिङ च्याप्टर छुट्याऊ र त्योहरू पढ पहिला, बुझ्यौ नि? जुलोजी बोटनी सजिलो छ, मस्तले तिनीहरू भ्याउन सकिन्छ, स्कोरिङ पनि हो, त्यहाँबाट स्टार्ट गर्दा भयो होइन, हाई स्कोरिङ। अब जुनको यदि तिमीलाई लागिरहेको छ एकदम गाह्रो छ ऊ छ भने अब तिमी त्यसमा त्यो पोर्सनको वान सर्ट भिडियो हेर्न सक्छौ। वान सर्ट भिडियो अहिले 10, 7 घन्टा, 8 घन्टा, 10 घन्टाको जुन अहिले त्यस्तो नहेर कि मजाले वान सर्ट 2-3 घन्टाको छ, 3 घन्टाको छ, कभर हुने गरी एउटा राम्रो सोर्स, राम्रो चाहिँ एउटा च्यानल हेर जुन चाहिँ जे होस् कन्टेन्ट चाहिँ हुनु पऱ्यो, वान सर्ट मस्तले हेर्ने होइन। र कभर गर सर्फेसियली अल टपिक। हाई स्कोरिङ चाहिँ मजाले कभर गर्नु पऱ्यो, जुन जुन पोर्सनहरू एकदम धेरै छ र जुन चाहिँ तिमीलाई इजी लाग्छ र त्यहाँबाट अलिक मार्क धेरै छ भने त्यो चाहिँ कभर गरिहाल। इजी छ मार्क थोरै छ भने त्यो पनि कभर गरिहाल। त्यस्तो त्यस्तो च्याप्टर चाहिँ एउटा पनि नछुटाऊ भन्नुको अर्थ वान सर्ट हेरेर जाऊ या त्यसको पास्ट इयर क्वेसन गरेर जाऊ, तर सब चाहिँ हुनु पऱ्यो। यति हाई स्कोरिङ पोर्सन हाल्नु पऱ्यो, वान सर्ट अनि past year question one shot गर्ने, त्यो च्याप्टर पढ्ने स्वाट्टै वान सर्ट हेर्ने, पास्ट इयर पछाडि दिएको हुन्छ त्यो चाहिँ गरिहाल्ने। त्यो सब एमसिक्यू नभए पनि त्यो मोडलको पास्ट इयर चाहिँ जसरी पनि भ्याउ, तिमीलाई पास मात्र हुनु छ भने है। ल अनि अर्को तिमी के गर भनेपछि अब तिमी सर्फेसियली हरेक टपिक मैले भनि नै हालेँ। अर्को चाहिँ अब तिमी डिभाइड गर त्यो पोर्सनहरूलाई इजीमा, मोडरेट र हार्डमा। अब तिमीलाई लाग्छ होला ए यो पोर्सन त मलाई सजिलो छ, अर्का त्यो केही गर्नु पर्दैन, पढाइ हुन्छ सजिलो हुन्छ, त्यसलाई रिभिजन अहिले एकचोटि रिभिजन गर्दा भयो कि एक दुईचोटि, अब पछि लास्टको एक महिनामा रिभाइज गर्दा भयो। अर्को चाहिँ मोडरेटवालालाई 2देखि 3 चोटि रिभाइज गर। अब पहिला सक होइन, अनि त्यसपछिको कुरा मैले भनेको। अनि हार्ड छ भने तिनभन्दा धेरै। अब कोही को रेन्ज 120देखि 140को मार्कमा छ भने टेस्ट दिइरहेको छ, 120देखि 140 छ भने अब त्यसको यहाँ हेर त कि तिम्रो अब किन यतिमा छ भने पहिला तिमी सोध आफूलाई, कोर्स तिम्रो फिनिस भएको छ कि छैन। छैन भने मजाले पहिला कोर्स कम्प्लिट गर्ने, छैन भने कम्प्लिट it, छैन भने कुन कुन पोर्सन छ तिमी हेर, त्यहाँबाट कुन कुन बाँकी छ त्यो चाहिँ कम्प्लिट गर होइन। अनि अर्को कुरा, जुन पोर्सनमा तिमी अन्डर कन्फिडेन्ट फिल गरिरहेछौ, जस्तै अब कुनै टपिकहरू होला त्यसमा अन्डर कन्फिडेन्ट फिल गरिरह होला तिमी, त्यो पोर्सनलाई तिमी रिभाइज गर 3देखि 4 टाइम्स, त्यसलाई मजाले रिभाइज गर, बुझ्यौ? जुन पोर्सनमा तिमी अन्डर कन्फिडेन्ट छ त्यो पोर्सन तिमी रिभाइज गर। अब पहिला कोर्स कम्प्लिट हुने कुरा भइहाल्यो। अर्को यदि तिम्रो टाइमिङ म्यानेज भइरहेको छैन भने त्यो टाइमिङ मैले भनिहालेँ, त्यस्तो एप्रोच गर, हुनसक्छ केही हदसम्म म्यानेज त स्योर हुन्छ। ल अब तिम्रो कोर्स पनि फिनिस भइसकेको छ, त्यो पनि आइरहेको छैन भने तिमी अब टेस्ट देऊ, त्यहाँबाट तिम्रो कुन पोर्सनमा रङ भइरहेछ टेस्ट देऊ, कोर्स फिनिस भइसकेको छ तैपनि मार्क बढिरहेको छैन भने तिमी अब त्यहाँ हेर कुन पोर्सन तिम्रो रङ भइरहेछ, जुन पोर्सन रङ भइरहेछ त्यसलाई फेरि आइडेन्टिफाई गर, मस्तले वान सर्ट भिडियो हेर, पहिलाको तिम्रो नोट छ भने नोट मजाले रिभाइज गर, त्यसलाई खाइदिनु पऱ्यो जसरी पनि, त्यति गर्ने, रिभाइज एन्ड रिभाइज गर्ने त्यो पोर्सन। यति गरेपछि अब तिमीलाई टाइममा ऊ पनि हुनसक्छ, त्यही भएर तिमी टाइमको उ गर। अनि यो चाहिँ 120देखि 140 मार्क्ससम्मको कोही छ भने, अब 150देखि यो रेन्जमा छ, त्यही अब जहिले 145-50को रेन्जमा अड्किरहेको छ, अब बढिरहेको छैन, अब बढिरहेको छैन त्यसको। अब त्यसलाई के गर्ने भने तिमी धेरैभन्दा धेरै टेस्ट देऊ, मस्तले टेस्ट देऊ, दुई तिनवटा स्याटरडेको हुन्छ, तिनवटा टेस्ट हुन्छ, कुन कुन इन्स्टिच्युट दुईवटा गराएर हुन्छ, त्यो दुईवटा तिनवटा टेस्ट देऊ, त्यहाँबाट तिमी अब पत्ता लगाऊ कुन पोर्सन तिम्रो गल्ती रङ भइरहेछ, कुन पोर्सनमा रङ भइरहेछ, त्यो पोर्सन तिमी आएर अब अन्डर कन्फिडेन्ट पोर्सन या जुन चाहिँ तिम्रो जुन पोर्सनमा रङ भइरहेछ त्यो पोर्सन आएर रिभाइज गर, रिभाइज गर। अब रिभाइज तिमी जहाँबाट पहिलेदेखि एकचोटि त पढिसकेछौ मोस्टली दुई तिनचोटि, अब नोट बनाएको छौ भने त्यो नोटबाट रिभाइज गर, नोटबाट रिभाइज गर अनि त्यस पछाडि वान सर्ट हेर्देऊ, स्वाट्टै कन्सेप्ट क्लियर हुन्छ अब मजाले, होइन? ल, अनि यदि तिमीले कुनै छुटेका कन्सेप्टहरू छ, अब टेस्ट दियो, त्यहाँबाट थाहा पाइहालिन्छ नि त, यो ए मैले यहाँ चाहिँ यो गर्नुपर्ने, यो भएन। अब त्यो पोर्सनहरू तिमी त्यहाँ त्यो कन्सेप्टहरू तिमी एड गर आफ्नो नोटमा, त्यो कन्सेप्टहरू नोटमा एड गर्ने, होइन? अनि अर्को अब त्यो मस्तले तिमी थ्योरी र PYQ, past year question र थ्योरी रिभाइज गर्नु पऱ्यो तिमीले। अब रिभाइज गर्नको लागि अब तिमी के भन्छ, माइन्ड म्याप पनि बनाऊ, बनाउँदा झन् राम्रो। सानो एकदम कम समयमा तिमीले रिभाइज गर्नु हुनु पऱ्यो, किनकि इक्जामको दिन तिमीलाई एक हप्ता हुन्छ, त्यो एक हप्तामा तिमीले सब भ्याउनु पर्छ। त्यसको लागि अब चार्ट बनाऊ, डायग्राम बनाऊ, के बनाऊ, त्यस्तो कसरी गर्दा तिमी चाहिँ एकदम कमभन्दा कम समयमा फिनिस गर्न सक्छौ त्यो गर, होइन? वान सर्ट गरेर टाइमिङ म्यानेज गर। यो चाहिँ मैले चाहिँ म आफ्नो एक्सपिरियन्स भने यति गर्दा धेरैभन्दा धेरै सुधार हुन्छ। अझ पनि तिमीहरूलाई केही मार्क बढिरहेको छैन भने, केही पोर्सन छ भने मलाई मेसेज गर्दा हुन्छ। अनि यदि तिमीहरू केही पनि यो च्यानलबाट केही गेन गरिरहेछौ भने प्लिज सब्सक्राइब it, होइन?